नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 30 यसरी प्रस्तुति हुँदैछ। देहै हो रथ सो इन्द्रियहरू हुन् कर्म चक्का अनि मिथ्या त्यो सपना शिकार मनमै देखिन्छ नाना बनी। हो बत बत सरचण्ड वेग उसका गन्धर्व हुनै दिना गन्धर्वीहरू रात हुन् छिन छिनै हर्छन् यिनै जीवन। हो त्यो जीर्ण जरा बुढ्याई सबको हो मृत्यु नै त्यो भए आँधी व्याधि अनेक रोग उसका हुन् सैन्य गर्छन् से। आँधी व्याधि अनेक रोग उसका हुन् सैन्य गर्छन् छे। जहिलेसम्म रहन्छ जीव यसमा छुट्टैमा मेरो भनिन् तैलेसम्म छ यो अनर्थ फजिती छुट्दैन पक्का पनि। यो आत्मा गुणमा फसेर भ्रमले आसक्त ज्यादै बनिन् नाना कर्म गरेर घुम्छ जगमा धारेर नाना जुनी। कुत्ता दिन बनेर घुम्छ जसरी खाए पिटाई अति त्यस्तै घुम्दछ जीव कर्म बस भए भोग्दै ठुलो दुर्गति। झुटै हो सब यो तथापि सपनामा दुःख पाए सर जहिलेसम्म हुँदैन ज्ञान फजिती भोगिन्छ नाना थरी। तस्मात् हे नृपकाम्य कर्महरूले छुट्दैन यो दुर्गति। भक्ति श्री हरिको छ निर्भय दिने कल्याण गर्ने अति। त्यागी सङ्गति साधु सन्तहरूको सत्सङ्ग सेवा गर श्रद्धाले हरिका कथामृत पी नित्यै पिछामा पर। होला निर्मल शान्त चित्त हरिमा सद्भक्ति होला अनि आत्मा ज्ञान कृपा भएर हरिको होला अवश्य पनि। ज्ञानैले जनमुक्त हुन्छ जगमा बाँधिन्छ यी कर्मले तसमाथि कर्म तजेर मुक्त हुनुहोस् निष्कामना धर्मले। हिंसा घोर अधर्म हो र यसले कल्याण हुन्थ्यो किन भक्ति श्री हरिको गरेर अब लौ आनन्द पार्नुहोस् मन। देखाए दुई हंसको गति कथा आध्यात्मको यो कै जान्छु लौ म भनेर नारद गए कल्याणदाता भई। आयो होस कथा सुनेर अनिति प्राचीन बाही पनि गङ्गा सागरमा गए सब तजी गर्छु तपस्या भनी। धेरै काल गरे ठुलो तप वहाँ एकाग्र पारी मना भक्ति श्री हरिको गरेर भवका तोडे सबै बन्धन। यो आध्यात्म कथा बडो प्रणयले जो पढ्दछन् सुन्दछन् तोडी बन्धन मोहको सुजनते वैकुण्ठमा पुग्दछन्। गर्थे जो जलमा उता तप ठुलो ध्यानी प्रचेता जना मिल्दा हर्ष दसैँ हजार बितिगो श्रीकृष्णको दर्शन। बित्दा वर्ष दसैँ हजार मिलिगो श्री विष्णुको दर्शन। बारम्बार नमी गरे तुति ठुलो हर्षेर पाउ परी।
आज्ञा भो हरिले बडो प्रणयले गम्भीर बोली गरी। एकै नाउ समान शील गुणले ज्यादै खुसी छु मरा। पायौ दर्शन दिव्य माग अबलौ इच्छा भएको वर। पायौ दर्शन दिव्य माग अबलौ इच्छा भएको वर। सन्ध्यामा जन गर्छ जो तिमीहरू को नित्य नै सम्झना। होला मेल अवश्य भाइहरूमा पुरा उनका मना। होला मेल अवश्य भाइहरूमा पुरा उनका मना, पुरा उनका मना। क्रमशः